बाँकेको खजुरा स्थित कपास विकास समितिले किसानबाट खरिद गरी प्रशोधन गरेर राखेको कपास 5 वर्षदेखि बिक्री नभएर गोदाममा थन्किएको छ। एकातर्फ आफ्नै देशका किसानले उत्पादन गरेको गुणस्तरीय कपास बिक्री नहुने समस्या छ भने अर्कोतिर विदेशबाट वर्षेनी 4.5 अर्ब रुपैयाँको कपास आयात भइरहेको छ। कपास विकास समितिको गोदाममा 160 मेट्रिक टन कपास बिक्री नभएर थन्किएको छ।
बिक्रीमा समस्या चाहिँ छ सर, बिक्रीमा समस्या देखिएको छ। अब मुख्य मैले मेरो अनुमानमा हजुरको उद्योगै नभएर हो।
हेटौडा कपास उद्योग तथा बुटवल धागो उद्योग बन्द भएपछि नेपाली कपासको बिक्रीमा समस्या देखिएको हो। नेपालमा वार्षिक करिब 10,000 मेट्रिक टन कपासको माग छ, तर नेपाली कपासले बजार नपाएर थन्किए पनि भारतबाट भने वर्षेनी आयात बढ्दै गएको छ। भारतीय कपासले नेपाली बजार कब्जा गर्दा समेत नीति निर्माता भने रमिते बनेका छन्। हेर्नुहोस्, कपासको आयात वर्षेनी कसरी बढेको छ र नेपाली उत्पादन कसरी घट्दै गएको छ। नेपाली कपासको गुणस्तर राम्रो भए पनि केही महँगो छ। भारतबाट सस्तो मूल्यमा कम गुणस्तरको कपास आयात हुने गरेको व्यवसायीको भनाइ छ।
खजुराको सबभन्दा राम्रो त हाम्रो नेपालको रुई हो, तर हामी अब महँगो कारणले किन्दैन, मान्छे पनि सस्तो खोज्छ, त्यही कारणले हामी खजुरावाला ल्याउँदैन, इन्डियादेखि अलिक सस्तो पर्छ।
सरकारले किसानलाई बिउ, विषादी, स्प्रे टंकीमा 50% अनुदान मात्र होइन, घर दैलोमा गएर कपास किनिदिने ग्यारेन्टी गरेको छ। उत्पादन भएको कपासको गुणस्तर पनि निकै राम्रो छ, तर बजार प्रवर्धनका लागि भने कुनै पहल भएको छैन, जसका कारण एकातिर आफ्नो कपास गोदाममा थन्किने र अर्कोतिर अर्बौं रुपैयाँ कपासका लागि विदेश जाने विडम्बनापूर्ण अवस्था सृजना भएको छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।